स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा। आज फेरि म तपाईहरु सामु एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुस् र छेउमा भएको घन्टी चिन्हमा दबाएर अलमा दबाइदिनु होला, ताकि मैले नयाँ भिडियो हाल्न साथ सुरुमै तपाईको मोबाइलमा पुगोस्। र प्लिज यति दुःख गरेर भिडियो बनाउँछु, एउटा लाइक गरिदिनु होला। मैले यस च्यानलमा एसईई को लागि अथवा कक्षा 10 को लागि कम्पलसरी म्याथ र अप्सनल म्याथ दुवै विषयको नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवै माध्यमबाट हिसाबहरू एकदमै सजिलो तरिकाले गराएर अपलोड गर्ने गर्दछु। भिडियो हेर्नको लागि मेरो च्यानल दिलीप एकाडेमीमा जानुहोला, त्यहाँ एउटा प्लेलिस्ट भन्ने अप्सन छ, त्यो प्लेलिस्ट अप्सनमा जानुहोला। त्यहाँ मैले प्रत्येक युनिटको छुट्टै छुट्टै फोल्डर बनाएर हिसाबहरू गरेर अपलोड गरेको छु। त्यसरी हिसाबहरू खोजेर हेर्न सक्नुहुन्छ। आज क्लासमा ट्रिगोनोमेट्रीको लङ क्वेसनको क्वेसन नम्बर 3 गर्न गइरहेको छु। क्वेसन नम्बर 3 मा एलएचएस के दिएको छ हेर्नुहोस्, tan 45 sec 40 plus tan 60 cosec 40 हैन। एलएचएस यहाँ दिएको छ, एलएचएस मैले सारेको छु। अब हामीले यसलाई चाहिँ सल्भ गर्दै जानु पर्यो हैन। हिसाब गर्दै जाँदाखेरि यो 4 निकाल्नु पर्यो हैन। आरएचएस 4 आएपछि बल्ल आरएचएस प्रुभ हुन्छ। यो सबैलाई थाहा होला यो कुरा चाहिँ। अब फर्स्टमा के गर्नु पर्यो भन्दा यहाँ tan 45 छ, tan 45 को मान कति हुन्छ 1 इन्टु यो sec 40 भनेको चाहिँ 1 अपन cos 40 लेख्न पायो हैन। सेक भनेको 1 अपन cos हो, प्लस tan 60 को मान कति हुन्छ √3 इन्टु अब cosec 40 भनेको 1 अपन sin 40 हैन त। cosec भनेको 1 अपन sin, अब बराबर 1 इन्टु 1 भनेको 1 एकाने 1 भयो, अपन cos 40 को cos 40 प्लस √3 इन्टु 1 भनेको √3 भयो, अपन sin 40 को sin 40 अब बराबर। अब दुईटाबाट चाहिँ लस लिनु पर्यो हैन। लस लिँदा के के आउँछ त, दुईटै आउँछ होला सायद, किनभने दुईटा फरक फरक छ भनेपछि दुईटै आउँछ। cos 40 छ, sin 40 दुईटै आउने भयो, cos 40 sin 40। अब माथि के हुन्छ त, यो 1 छ, 1 इन्टु यहाँ के छैन, cos 40 छ, sin 40 छैन भनेपछि यो sin 40 ले चाहिँ मल्टिप्लाई गर्नु पर्यो, प्लस अब √3 को √3 इन्टु यहाँ केले मल्टिप्लाई गर्ने त, यहाँ तल हेर्ने यो sin 40 छ यहाँ हैन, यो sin 40 छ, cos 40 छैन यहाँ भनेपछि यो cos 40 ले मल्टिप्लाई गर्नु पर्यो, cos 40 बराबर। अब चाहिँ के गर्नु पर्यो भन्दा माथि पनि 1/2 थप्नु पर्यो, तल पनि 1/2 थप्नु पर्यो। 1/2 थपे यहाँ पनि sin 40 plus √3 cos 40 upon यहाँ पनि 1/2 थप्नु पर्यो है, 1/2 1/2 अनि तल बाँकी जे छ त्यही cos 40 sin 40। 1/2 माथि थपेपछि तल पनि थप्नु पर्ने हुन्छ है। 1/2 यहाँ थप्नु भयो भने यहाँ पनि थप्नुपर्छ, एकतिर मात्र थप्न पाउँदैन। इन्टु 1 लाई मैले लेखिनँ, यो जे छ त्यही सारेको छु, जे छ त्यही सारेको छु, सबै हेर्नुहोस्। अनि यहाँ पनि 1/2 थपेँ तल माथि, अनि यो पनि जे छ त्यही सारेको छु मैले, अरू केही पनि गरेको छैन यो। अब बराबर अब ब्राकेट खोलिदिनु पर्यो, यो 1/2 लाई यसलाई पनि मल्टिप्लाई गर्ने, यसलाई पनि गर्ने। 1/2 लाई यसलाई गर्दा 1/2 sin 40 plus 1/2 लाई यसलाई पनि गर्नु पर्यो, यो गर्दा √3/2 cos 40 upon यो चाहिँ जे छ त्यही सारेँ मैले, 1/2 sin 40 लाई यतापट्टि लेखेँ मैले, cos 40 लाई यतापट्टि लेखेँ। यो चाहिँ जे छ त्यही सारे, यसलाई यता यसलाई यता गरेर सारेँ मैले है। अब के गर्ने भन्दाखेरि बराबर 1/2 भनेको sin 30 को मान हो होइन त, 1/2 भनेको sin 30 को मान हो, अनि sin 40 को sin 40 यसलाई जे छ त्यही सारे मैले, प्लस √3/2 भनेको cos 30 को मान, cos 30 को मान, अनि cos 40 को cos 40 डिभाइड बाई तल पनि के गर्नु पर्यो, यहाँ पनि फेरि 2 थप्नु पर्यो, यहाँ पनि 2 थप्ने, यहाँ पनि 2 थपौँ, यहाँ पनि 2 थपौँ। यहाँ 2 थप्दाखेरि 2 एकाने 2 भयो अपन यहाँ 2 थप्दाखेरि 2 दुना 4 भयो। अनि बाँकीलाई जे छ त्यही सारिदिने, साइन 40 कस 40 बराबर। अब हेर्नुहोस् यहाँ cos A cos B plus sin A sin B, यताबाट पढ्नुहोस् है, cos A cos B plus sin A sin B भनेको cos A minus B, cos A cos B plus sin A sin B, यसरी पढ्नुहोस् है। Cos A cos B plus sin A sin B भनेको cos A minus B को फर्मुला। अनि तल चाहिँ 2 sin A cos A भनेको sin 2A हैन, 2 sin A cos A भनेको sin 2A, A भनेको 40, यो 4 बचेछ तल, यो 4 लाई चाहिँ हामीले माथि लगिदिउँ, यसरी यहाँ माथि लेख्न पायो है, यो तलको 4 चाहिँ माथि गइहाल्छ हैन। अब बराबर 4 cos, अब 40 मा 30 घटे कति हुने भयो, 10 हुने भयो, अपन साइन 2 इन्टु 40 गर्दाखेरि चाहिँ 80 हुने भयो, बराबर 4 cos 10 upon यहाँनिर के गर्नु पर्यो भन्दा साइन 80 भनेको चाहिँ 90 माइनस 10 गर्न पायो भने त साइन 80 भनेको अथवा 80 भनेको 90 माइनस 10 हो नि, 80 भन्नु र 90 माइनस 10 भन्नु एउटै हो हैन। अब बराबर माथिको जे छ त्यही सार्ने 4 cos 10 upon, अब यहाँनिर चाहिँ हेर्नुहोस् है, साइन 90 माइनस ए जस्तै भयो। एउटा कुरा तपाईँलाई थाहा होला, यो 0 डिग्री होइन, यो कति हुन्छ 90 डिग्री हो, यो भनेको 180 डिग्री हो, यो भनेको 270 डिग्री हो, फेरि यताबाट आयो भने 360 डिग्री होइन। एउटा सर्कल यसरी पुरा भयो भने 360 हुन्छ, 0 90 180 270 360। अब एउटा CAST cast भन्ने थाहा होला तपाईँहरूलाई, CAST cast होइन, CAST cast, यहाँबाट सुरु गर्नुहोस् है लेख्न, CAST cast. यो डाटा थाहा हुनुपर्छ है तपाईँहरूलाई, यो यसको नियमहरू। अब यसमा के छ भनेपछि यो ए को अर्थ के हो, अल प्लस, ए को अर्थ अल प्लस लेख्ने, यसको अर्थ साइन प्लस, अर्को कोसेक पनि प्लस, टी को अर्थ 10 प्लस, कट पनि प्लस, सी को अर्थ कस प्लस अनि सेक पनि प्लस है, यो हो। अनि अर्को कुरा चाहिँ 90 र 270 मा साइन चेन्ज हुन्छ, सरी चेन्ज हुन्छ, साइन चाहिँ कसमा चेन्ज हुन्छ, कस चाहिँ साइनमा चेन्ज हुन्छ, 10 चाहिँ कटमा चेन्ज हुन्छ, कट चाहिँ 10 मा चेन्ज हुन्छ है। 90 र 270 आउने बित्तिकै 90 अथवा 270 यिन दुईटामा जुन देख्यो त्यसमा साइन चाहिँ कस बनाइहाल्ने। अब यहाँ हेर्नुहोस् त, यहाँ के छ त, 90 छ कि छैन, 90 छ होइन। यो 90 छ भनेपछि हामीले उल्टो गराउनु, त्यो परिवर्तन गर्नु पर्यो। के परिवर्तन, साइनलाई चाहिँ कस बनाउने, साइन चाहिँ कस भयो होइन, यो साइनको ठाउँमा कस भयो किन, 90 छ, 90 आउने बित्तिकै कास्टको नियम अनुसार 90 हुने बित्तिकै साइन चाहिँ कस भइहाल्छ, कस चाहिँ साइन हुन्छ, साइन चाहिँ कस हुन्छ, 10 चाहिँ कट हुन्छ, कट चाहिँ 10 हुन्छ है, एक आपसमा परिवर्तन हुन्छ। 90 देख्यौँ हामीले होइन, 90 देख्यौँ, 90 देख्ने बित्तिकै साइनलाई कस बनाइदिएँ मैले। अब यहाँ प्लस लेख्ने कि माइनस लेख्ने, अब यो 10 को 10 लेखौँ है, यस्तो हुन्छ क्या। 90 हुने बित्तिकै साइन कस भयो अनि यो 10 को 10, यताको चाहिँ जसो त्यही सार्नु पऱ्यो। अनि चिन्ह चाहिँ यसको अगाडि प्लस लेख्ने माइनस लेख्ने भन्ने कुरा यहाँ जाने। फेरि 90 भनेको यो हो कि होइन, यहाँ माइनस 10, माइनस भनेपछि हामी फेरि यतै आयो होइन, प्लस प्लस हुन्थ्यो भने अगाडि पुग्थ्यौँ, माइनस माइनस भयो फेरि पछाडि पुग्यो। 90 माइनस भनेको पछाडि, 90 प्लस भनेपछि अगाडि जान्छौँ, 90 माइनस भनेपछि पछाडि जान्छौँ, यहाँ आयो होइन। यो भनेको ए को अर्थ अल प्लस, अल प्लस, यहाँ अल प्लस, चाहे साइन आओस् चाहे कस आओस् चाहे 10 आओस् सबै प्लस हुन्छ। अब प्लस अगाडि लेख्नु परिराखेन हो, यसरी बुझ्नु पर्यो है। अब कस 10 र कस 10 तलमाथि उस्तै छ, कट्यो, के बच्यो? 4 बच्यो, 4 आयो। आरएचएस प्रुफ्ड, यही चाहिएको हामीलाई 4, यति।